आदरणीय दर्शक महानुभावहरू, म ठ्याक्कै तपाईँहरूलाई अहिले श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि रहेको छु, जुन यहाँ तपाईँहरूलाई यो इन्टरलक लगाइएको दृश्य देखाइरहेको छु। यो अत्यन्तै सुन्दर र राम्रो सजावटका साथ यहाँ लगाइएको छ र यसै गरी आरा धरानमा केही ठाउँहरूमा इन्टरलक लाउनु पर्ने अभाव खड्किरहेको थियो र त्यही अभावलाई महसुस गर्नका लागि इजरायलबाट ठुली चन्द्र राईले यो इन्टरलक लाउनका लागि केही नगद रकम पठाउनु भएको जानकारी हामीले प्राप्त गरिसकेका छौँ र के कति रकम रहेछ तपाईहरुलाई देखाउनका निम्ति हामी रिपोर्टिङ गर्न ग्रिन टीतर्फ लागिरहेका छौँ र ग्रिन टी पुगिसकेपछि तपाईहरुलाई उक्त दृश्य देखाउने नै छौँ।
सेवारो नमस्कार। हामीले चाहिँ खासमा हिजो मैले मेयर साहबसँग भेट्दाखेरि चाहिँ हाम्रो समाजसेवी ठुली चन्द्रकला राई उहाँले एकदमै राम्रो गरी चिन्नुहुन्छ मेयर हर्क साम्पाङले होइन, एकदम सहयोगी व्यक्तित्व हो भनेर चिन्नुहुन्छ। अनि हामीले कुरा गरेका थियौँ, उहाँहरूले चाहिँ फेरि पनि हाम्रो अभियानलाई सहयोग गर्दै हुनुहुन्छ। माथि श्रम संस्कृति पार्कको प्रवेश गेटको अगाडि इन्टरलक लाउनेमा चाहिँ भनेर चाहिँ भन्दाखेरि हुन्छ, बिहान 9:30 बजी भेटौँ भन्नुभएको थियो। तर हामीले एकछिन पर्ख्यौँ, उहाँ चाहिँ आज अब छुट्टी पनि हो होइन, बिदाको दिन भनेर जङ्गलमै बस्नुभयो जस्तो छ। अनि कहिलेकाहीँ चाहिँ हामीले पनि उहाँलाई पनि पर्खन सक्दैनौँ होइन, किनभने पर्खाइ भनेको चाहिँ बराबरी हुनुपर्छ भन्ने भएर उहाँलाई हामीले पर्खिन सकेनौँ। किनभने हामी सुम्निमा पारुहाङ साँझ 2 को तयारी पनि गरिरहेका छौँ। 2-3 ठाउँ हाम्रो दुईका टिकट काउन्टरहरू छ, सबैतिर भिजिट पनि गर्नुपर्छ होइन। अनि स्पोन्सरहरू पनि आउनुहुन्छ, अनि त्यसले गर्दाखेरि हामीले कार्यक्रम गर्न थाल्यौँ। अहिले चाहिँ अब हाम्रो समाजसेवी ठुली चन्द्रकला राई चाहिँ यहाँ धरान 11 न्यु रोड लाइन होइन ए शान्तिचोक निवासी, अहिले चाहिँ इजरायलमा हुनुहुन्छ। उहाँ लामो समयदेखि एकदमै सहयोगी भावनाको हुनुहुन्छ। हामीले अस्ति इन्टरलक लगाइराखेको भिडियोहरू हाल्दाखेरि चाहिँ अपडेटहरूमा चाहिँ जस्तै तपाईँहरूले रिपोर्टिङ गरिदिनु भएको थियो होइन, त्यो भिडियोहरू देख्दाखेरि चाहिँ मलाई भन्नुभएको थियो उहाँले, के अरे कमेन्टमै पनि भन्नुभएको थियो र इनबक्समा पनि भन्नुभएको थियो, मिना सिस्टर म पनि के गर्न सक्छु त्यहाँ सहयोग गर्छु भनेर चाहिँ आफै सहयोगको भावना दर्शाउनु भएको थियो होइन। हामीलाई त चाहिराखेकै पनि थियो। अनि हामीले कुराकानी गऱ्यौँ, उहाँसँग चाहिँ मेरो दैनिक जसो कुराकानी हुन्छ। अब हर्क साम्पाङको एकदमै ठुलो सपोर्टर हो उहाँ होइन, त्यही र त उहाँले सहयोग गरिराख्नु भएको छ उहाँको अभियानलाई। अनि आज चाहिँ उहाँको छोरा ठुली चन्द्रकला राईको परिचय धेरै दिनु पर्दैन, सबै अभियानहरूमा सहयोग गरिराख्नु भएको छ होइन। अस्तिको के अरे चैत 10 गते सम्पन्न भएको सुम्निमा पारुहाङ साँझको श्रृङ्खला 1मा पनि उहाँले डोनेसन दिइसक्नु भएको छ। अनि अहिले पनि उहाँले म टिकट खरिद गर्छु है भनेर भन्नुभएको छ। त्यसको चाहिँ मैले रेस्पोन्स दिएपछि यति भन्ने भएपछि चाहिँ उहाँले गर्नुहुने हो। र अहिले चाहिँ यहाँ उहाँको छोरा जेम्स राई हुनुहुन्छ, यता सेवाहरू गर्नुपर्छ होइन। अनि हामीले त जुनियरहरूलाई सिकाउने यस्तो स्मार्ट मान्छे होइन, सबै कुरा स्मार्ट भइदिएको राम्रो मान्छे, स्मार्ट सोच काम होइन, सबै राम्रो छ जेम्सको। अनि यसै गरी त्यहाँ मुख्य प्रवेश गेटको चाहिँ प्रवेश गेटको संयोजकको रूपमा चाहिँ रामप्रसाद राई हुनुहुन्छ। त्यसैले मैले उहाँलाई यहाँ सँगै हुनुपर्छ भनेर बोलाएको, किनभने काम गर्ने त्यो इन्टरलक हाल्नेमा चाहिँ अलिकति बढी हामीले पहल गरेका छौँ होइन। त्यहाँ चाहिँ श्रमदाताहरूले चाहिँ काम गर्न अलिकति यो बाँकी चाहिँ उहाँले भन्नुहुन्छ एकछिनमा होइन। अनि ठुली चन्द्रकला राईको तर्फबाट चाहिँ इन्टरलक हाल्नको लागि 70,000 होइन, 70,000 सहयोग गर्नुभएको छ। त्यो चाहिँ अब हाम्रो जेम्सले चाहिँ यता संयोजकज्यू रामप्रसाद राईलाई चाहिँ हस्तान्तरण गर्छ बाबा।
ल ताली ताली सबैजना ताली ताली पिटाउन, ताली खोइ ताली बजेन।
ए ताली त म एक्लै पो रहेछु त हौ। ल होइन, कहिलेकाहीँ यो चाहिँ धेरैवटा तालीको प्रतिनिधित्व हो मैले गरेको। अनि अब जेम्स केही भन्ने, जेम्स चाहिँ जब पनि गरिरहेको होइन, एकदमै स्मार्ट मान्छे, मम्मीको एकदम छोरा हुन सुहाउने, उहाँको विचार पनि राम्रो, ठुली चन्द्रकला मान्छे पनि राम्रो हुनुहुन्छ। अनि अस्ति अलिअलि बिरामी भएर चाहिँ जेम्स चाहिँ अहिले छुट्टीमा बस्नु भएको हो। अब थप गेट वेल भने मैले चाहिँ होइन, त्यो रोगहरूसँग चाहिँ फेरि एकैचोटि निर्मूल भयो भनेर सोच्नु हुँदैन, रेस्ट पनि गर्नुपर्छ।
अनि अब ठुली चन्द्रकला राई अनि जेम्स सबैलाई हामी हाम्रो टिमको तर्फबाट आभार व्यक्त गर्दछौँ र बाँकी कुराहरू चाहिँ संयोजकज्यूले भन्नुहुन्छ, उहाँलाई धन्यवाद दिनुहुन्छ र कार्यक्रमलाई समापन पनि गर्नुहुन्छ।
ल, सम्पूर्णमा नमस्कार छ। यसरी पर्दैन होला नि,
पर्छ नि,
एकछिनको लागि मात्रै के लाउनु भनेर सरको लागि भएको
लिएर जाँदा नि हुन्छ।
हुन्छ।
यो र कति यो हर्क साम्पाङ अभियानमा धेरैजनाले सहयोग गर्नुभएको छ। त्यो मध्येमा अधिकांश प्रोजेक्टहरूमा सहयोग गर्नेमा ठुली चन्द्रकला कोही राई पर्नुहुन्छ।
चन्द्रकला
उहाँको छोरा यहाँ जेम्स।
जेम्स।
अनि यसरी हामीले भन्दा पनि उहाँले नै भिडियो हेरेर होइन, सोसियल मिडिया सबै मिडियाहरूको फुटेजहरू हेरेर उहाँहरूले चाहिँ त्यो कहाँ कति होइन भन्ने उहाँले नै निर्णय गर्नुहुँदो रहेछ। अब हामीले पनि आह्वान गर्छौँ, तथापि उहाँहरूले पनि यो ठाउँमा चाहिँ आवश्यकता रहेछ भनेर यति डिटेलमा हेर्नुहुन्छ रहेछ होइन। त्यो गेटभन्दा भित्रपट्टि अलिकति लगायौँ तल्लोपट्टिबाट उभारेर हामीले होइन, जबरजस्तै उभारेर माथिल्लोपट्टि नि अलिकति राम्रो देखियोस् भनेर त्यहाँ अलिकति बिचमा खाली भयो। अनि सबैले भन्छ त्यहाँसम्म कमसेकम लाउनुपर्छ त अलिक नराम्रो देखियो भन्नुहुन्छ कि। अनि त्यसो गर्दा हेर्दै अब बजेट छैन भनिसकेपछि अनि उहाँहरूले नै त्यसरी यो सहयोग, आर्थिक सहयोगहरू गरिराख्नु भएको छ। त्यहाँ प्रायः सबै त्यसरी नै अलिअलि बढ्दा, किन यो त हाम्रो त बजेटबाट होइन नि त, त्यो भएको हुनाले अब पूर्ण बजेट भए पो 1 करोड आउँछ, 1 करोडको डिपिआर बनाएर यति खर्च हुन्छ, यस्तो बनाउने भन्ने हुन्छ। हाम्रो त अब काम गर्दै गयो होइन, थप्दै गयो, त्यसरी नै काम चलिरहेको छ। लगभग लगभग संस्कृति पार्कको प्रवेशद्वार निर्माण सम्पन्न हुन लागिरहेछ, सम्पन्न भइसकेको छ भन्दा नि हुन्छ। केही कामहरू बाहेक अरू सबै सकिन सकेको छ। त्यहाँ अगाडि एउटा ढुङ्गे धारा पनि निर्माण गर्दैछौँ, त्यो पनि 3-4 जनाले एप्रोच गर्नुभएको रहेछ। मैले लक्कीली अब भनौँ न अथवा उहाँलाई त्यो जुरेको होला होइन, गोकुल दाई उहाँको मेसेज चाहिँ हेरेँ, अनि उहाँले त्यहाँ पनि 45,000 सहयोग गर्नुभएको छ। अनि त्यो 45,000 कुनैमा अब लगभग कुनै कुनैमा बराबर पनि हुन्छ होइन लागतहरू गर्दा त, तर कुनै कुनैमा चाहिँ अलिकति उभारेर हामीले त्यो इन्टरलकिङमा इन्टरलककै लागि भने नि पठाइदिनु भएको छ होइन। अनि अरू चाहिँ अब त्यो हामीले अब गेटभित्र हामीले थप्यौँ भन्यौँ नि, त्यो चाहिँ हो त्यसरी बेन्चबाट अलिकति होइन निक्लेको होइन उब्रेको त्यो पैसा त्यसो गर्दै हामीले संस्कृति पार्कको प्रवेशद्वारभित्र पनि अलिकति लगायौँ। त्यतिले मात्रै नराम्रो देखेर अझै माथि थप्नु पऱ्यो, अझ भन्दै त्यो त अब आरा धरानमै पुऱ्याउने हो कि, तर अब एकैचोटि होइन यसरी क्रमशः होइन सम्पूर्ण यो चाहिँ अब आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दाताजीहरूमै निर्भर छ यो चिजहरू चाहिँ, किनभने त्यहाँ चाहिँ बजेटहरू छैनन् होइन। बजेट त खालि दिन्छु मात्रै भन्ने हो। एसडिएस रक गार्डनको जुन चिल्ड्रेन पार्क बाढीले अलिकति क्षति गर्यो, त्यसमा माननीयहरू, बालवाला मन्त्रीहरू, पूर्व मन्त्रीहरू, पूर्व सभासदहरू, बहालका सभासदहरू आएर कतिपटक आएर हेरेर गइसक्नु, मैले दुईपटक त देखेँ।
ए हिजोको
हेर्दा हेर्दै पार्क बनिसक्नु आँटिसक्यो। अब उहाँले चाहिँ आर्थिक सहयोग गर्छु भनेर आश्वासन दिनुभएको छ। अब केमा चाहिँ निर्णय के गर्ने भने निर्णय गर्छ, म त म चाहिँ अचम्म के लागिरहेछ।
हेर्दै जाँदै
अब उहाँहरूले हेरेर निर्णय गरेर गर्दाखेरि अब के चाहिँमा दिने भनेर चाहिँ गर्नुहुन्छ होला होइन, किनभने त्यहाँ त लगभग लगभग बनिसकेको छ।
हजुर, हो हो
अनि हो यस्तो कतिपय अवस्थाहरूमा तुरुन्त निर्णयहरू गर्नुपर्ने अवस्थाहरू हुन्छ होइन, ताकि त्यसले चाहिँ झन् क्षति गर्छ। त्यो पनि अहिले हर्क साम्पाङज्यूले नि अब प्रदेशबाट केन्द्रबाट बजेट आउँछ बनाऊ भनेर बसेको त अझै कति क्षति हुन्थ्यो नि त होइन। त अब प्रकृतिलाई रोकेर रोक्न सकिँदैन है, प्रकृतिलाई छेकेर छेक्न सकिँदैन, प्रकृतिले चाहेको खण्डमा उडाइ नै दिन्छ होइन। तर बनाउनुपर्छ भन्ने मान्यता चाहिँ राख्नुपर्छ तुरुन्त होइन। संसारमा प्रकृतिलाई रोकेर कहीँ रोकेको छैन होइन, विकसित देशहरू पनि सकेको छैन क्या, लान्छ भत्काउँछन् है, तर भत्कियो भनेर एकदम है रमाइराखेका छन् मान्छेहरू होइन, हाँसिरहेका छन्। आफ्नै जार मऱ्यो भने पनि मान्छे त एकदम संवेदना त प्रकट गर्छन् क्या होइन, त्यो चाहिँ मानवीयता हो। तर यहाँनिर त के छ भने हर्क साम्पाङले बनाएको पार्क बाढीले लगिदियो भनेर यति खुसी भएको छन् होइन, त्यो खुसीको सीमै छैन क्या। तर हिजो अस्ति प्रदेशले बनाएको पनि खै कता कता सेटिङसहित लगिदियो अरे त, फेरि त्यहाँ त कोही पनि बोल्दैन फेरि होइन, लगिदियो अरे त प्रदेशले बनाउँदा बनाउँदै गरेको कताको होइन। अब त्यहाँ हामी रमाउनु होइन, त्यहाँ हामी रमाउनु भएन क्या। त्यो जहाँबाट आओस्, प्रदेशबाट आओस्, केन्द्रबाट, नगरबाट आओस् होइन, अझै हर्क साम्पाङको जुन जो कोष छ नि त्यहीँबाट दिएको पनि त्यो हर्क साम्पाङको होइन क्या, त्यो जनताको हो, हामीले तिरेको कर हो क्या त्यो। त्यसरी बुझ्नुपर्छ। त्यसो भएर जहीँ क्षति भयो भने बिग्रे पनि त्यो चाहिँ हाम्रो बिग्रेको है भनेर हामीले सोच्नुपर्छ क्या। त्यो भावना चाहिँ हामीमा भएन भने चाहिँ त्यहीँ नै द्वन्द्व हुन्छ होइन, त्यहीँ नै हाम्रो मनमोटाव हुन्छ। मनमोटाव हुनु भनेको चाहिँ हामी विकासको दिशामा अगाडि नबढ्नु हो क्या, हामी अल्मलिनु हो क्या। हामीलाई चाहिएको त विकास हो नि त, हामीलाई त राजनीति गर्नेले गरून् होइन, तर हामीलाई भनेको त विकास चाहियो क्या। धरानमा विकासको हामी चाहिँ भोगी हो होइन, हामीलाई भोक लागिरहेछ विकासको होइन। भनेपछि हामी चाहिँ हरेक दिन निर्माण होस् भनेर चाहने मान्छे र निर्माण भइ पनि रहेछ, त्यसमा हामी खुसी छौँ। बिग्रियो भनेर हामी कदापि खुसी हुँदैनौँ क्या होइन। खहरेले पुल लग्यो भनेर हामी खुसी हुनु हुँदैन, दुःखी मान्नुपर्छ होइन। पहाडमा पहिरो गयो भनेर हामी होइन खुसी हुने होइन क्या, हामी दुःखी हुनुपर्छ, किनकि त्यसले कसै न कसैलाई त क्षति गर्यो नि होइन। तर त्यस्तो मानवीयता पनि एउटा दर्शाउन नसक्ने हाम्रा नेतृत्वहरू छन्। त्यो भएको कारणले गर्दाखेरि हामी विकसित नहुनुमा, हामी अल्मलिनुको कारणमा चाहिँ त्यो हो। र यसरी अहिले यो जति पनि गरेका छन् यो त धन्यवाद दिनुपर्छ हर्क साम्पाङलाई, उहाँको व्यक्तिगत तरिकाले अभियानबाट बनिएको चिजहरू क्या। बजेटबाट बनिने कामहरू त छँदैछ नि त, आफ्नै तरिकाले सडकहरू बनिरहेको छ, ड्रेनहरू बनिरहेछ होइन, थुप्रै। तर यो चिज भने त विशुद्ध उहाँको अभियानबाट चलेको, उहाँलाई विश्वास गरेर यो पैसाहरू आएको होइन। यो पैसा मेयर हर्क साम्पाङलाई विश्वास गरेर आएको क्या होइन।
हो।
हामी चाहिँ उहाँहरूको एउटा प्रतिनिधि हामी पात्र हौँ होइन, त्यो भएर हामी अहिले लिँदैछौँ यो पैसा। तर हामीलाई आएको होइन नि, यो त मेयर हर्क साम्पाङ अभियानले आएको भएको हुनाले यो पैसामा दलहरूले होइन, विरोधीहरूले होइन दाबी गर्नु सुहाउँदैन। यो उहाँहरूले दाबी गर्ने भने उहाँले पनि हर्क साम्पाङ जस्तै काम गर्नु पर्यो होइन। अनि उहाँहरूलाई जान दिनुहुन्छ होला नि त दाताहरूले होइन, उहाँहरूलाई पनि। अनि उहाँहरूलाई फेरि लाखौँ करोडौँ आयो भनेर हामी रिसाउनु पनि हुँदैन होइन, किनभने यो जसले गर्दा पनि हुन्छ क्या। यो नागरिकको हैसियतले, एउटा इमान्दार नागरिकको हैसियतले जसले गर्दा पनि हुन्छ। अभियान भनेको चाहिँ, अभियान भनेको दलले मात्रै गर्नुपर्छ, कुनै संस्थाले मात्रै गर्नुपर्छ, हर्क साम्पाङले मात्रै गर्नुपर्छ भन्ने होइन। जो कोहीले गर्दा हुन्छ अभियान, तर इमान्दारितापूर्वक त्यहाँ इमान्दारिता हुनुपर्छ र दाताहरूले हेर्दा पनि त्यहाँ चाहिँ कैफियत छैन है भन्ने चाहिँ देखिनु पर्ला होला नि त होइन। अनि देखिएन भने त दाताहरूले पनि त यो त खाइ नखाइ उहाँले पठाउनु भएको हो, अथवा कहाँ राखौँ के गरौँ भनेर यो पैसा पठाउनु भएको होइन नि।
हजुर।
उहाँहरूले पनि आफ्नो केही होइन फर्मास गर्ने पैसाहरू जोगाएर अथवा कम्ती खाएर अथवा ठिकैको लगाएर होइन आफ्नो देश आफ्नो ठाउँ विकास हुन्छ भने होइन भनेर उहाँहरूले यो दिनुभएको चाहिँ। र अब यो होइन कि अब हामीलाई पत्याएको छ भनेर हामीले पनि फेरि आफ्नो तरिकाले चलाउने होइन, सही ठाउँमा सही तरिकाले जुन चिजको लागि भनेको छ।
हो।
अघि नै हामीले भन्यौँ नि, दिदीबहिनीहरूलाई खाजा खानु है, यो चाहिँ खाजा मात्रै खानु भनेर उता सिमेन्टी बालुवा किन्ने भनेर फाल्टै दिनुभएको छ पैसा। अनि उहाँले नै फेरि यो चाहिँ खाजा खानु भनेर दिएको पैसा पनि दिदीबहिनीहरूले जोगाएर है, ठिक्क खाएर आफै मकै भटमास ल्याएर रोटी लिएर चिउरा लिएर होइन, त्यो पैसा नि जोगाएर रोज गार्डन बनिएको होइन, माथि मौनता क्षेत्र बनिँदैछ होइन, झाँक्री दह त्यसरी नै बन्दैछ।
हजुर।
तर खाजा खानु दिएको खाइदिउँ सबै भनेर त त्यहाँ बालुवा किन्नु पनि नपुग्ला नि त होइन, त्यहाँ कि थुप्रै काम गर्नु छ।
हजुर।
त्यसरी खानु दिएको भन्ने चिज पनि जोगाएर गरिरहेको अवस्था भएको हुनाले यो त उहाँले देखिराख्नु भएको छ नि त, प्रत्यक्ष देखिराख्नु भएको छ। समाचारलाई जति नै बङ्गाए पनि होइन, जति नै छोपे पनि, सत्यलाई छोपे पनि देख्नेले त छर्लङ्ग देखिराख्नु भएको छ। त्यो विश्वासको कारणले गर्दाखेरि हामीलाई आर्थिक सहयोग आउनु कारण चाहिँ त्यो हो होइन। हामीले पनि हिजो उनीहरूले जस्तै होइन गलत गरेको भए गऱ्यौँ भने त आउँदैन नि त होइन। किनकि हरेक चिजको चाहिँ अहिले त देखिन्छ क्या, अहिले त आधी इँटाको शुद्ध हिसाब निस्किने जमाना हो क्या यो चाहिँ होइन, जसले पनि निकाल्नु सक्छ। आधी इँटाको पनि हिसाब निस्किने भएर यति लाग्यो यति चाहिँ हो है भनेर कमसेकम चित्त बुझ्दो त हुनु पऱ्यो नि होइन। जस्तो 2 अर्ब होइन 16 करोड भनेर योजना आयो, अनि 2 अर्ब 16 करोडको त जो कोहीलाई पनि यो 2 अर्ब 16 करोड खर्च भएको छैन भन्ने त छ नि त। त्यो भएर त्यहाँ कैफियत भयो भन्ने आम जनगुनासो र हो पनि नि त त्यो। त्यो भएको हुनाले हामीले पनि सकेसम्म होइन राम्रो बनाउने कोसिस गरिरहेछौँ। त्यही हेरेर दाताहरूले हामीलाई आर्थिक सहयोग गरिराख्नुहुन्छ। भएन लु यो चाहिँ सिमेन्ट बालुवा किन्ने, यो चाहिँ तपाईँलाई तेल हाल्ने भन्दा नै पठाइदिनुहुन्छ होइन। भनेपछि त त्यो किन पठाइदिनुहुन्छ? सायद उहाँहरूले मूल्याङ्कन गरेर पठाउनु भएको नि त त्यसरी होइन। त्यो भएको हुनाले सबैले इमान्दारिताका साथ काम गऱ्यौँ भने विकास सम्भव छ, छिटो सम्भव, छिटो गर्न सकिन्छ। 2 वर्षको लगभग समयमा यत्तिको काम गर्नु भनेको चान्चुने कुरो होइन होइन। अरबौँ बजेट आउँदा पनि नभइरहेको अवस्थामा र जति आरोपहरू लगाइरहेछन् वास्तवमा त्यो मिथ्या आरोप हुन् भन्ने त सबैलाई थाहा भइसकेको छ र पनि आरोप लाउनु छोड्दैनन्। अब भ्रष्टाचारी भन्छन् होइन, सबैको भनुन् होइन, तर भ्रष्टाचारी हुनु हुँदैन नि त। जो कसैलाई भ्रष्टाचारको आरोप लाग्नु सक्छ होइन, तर भ्रष्टाचारी हुनु हुँदैन क्या, भ्रष्टाचार गर्नु भएन क्या। अनि भ्रष्टाचारी भनेर आरोप लगाएछ अनि त्यही सँगसँगै भ्रष्टाचार पनि गर्ने भने त होइन, अनि उसले डिफेन्स कसरी गर्छ त? गर्नै सक्दैन। अहिले भएकै त्यही हो। अहिले सरकारमा बसेकाहरूलाई होइन आरोप लागिरहेछ, आरोप सँगसँगै साँच्चै त्यो आरोपलाई अझ खण्डन गरेर होइन हामीले गरेको छैनौँ भनेर त्यसरी काम गर्नुपर्ने ठाउँमा त उल्टो गरिरहेछन्। अनि त्यो त झन् पुष्टि त आफैले गरिरहेछ नि त होइन। अनि हामीले भ्रष्टाचार गरेको छैनौँ भनेर दाबी गर्ने कहीँ छ त ठाउँ छैन क्या। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यस्तो कुरोमा एकदम सजग छौँ होइन। मेरो हर्क साम्पाङले हरेक उसमा यो पैसा म पनि पैसा उहाँले चाहिँ पैसा छुनु पनि हुन्न होइन, म चाहिँ छुन्छु होइन, म पनि राख्दिनँ। म पनि यो अब संयोजक भएको कारणले गर्दाखेरि मैले अहिले लिएको मात्रै हो, कोषको सम्पूर्ण लेखा हिसाब किताब उहाँले राख्नुहुन्छ, यो यहाँलाई नै मैले अहिले दिइहालेँ होइन। अनि हो यसरी हाम्रो चाहिँ एउटा आफ्नो आफ्नो एउटा जिम्मेवारी छ नि त, त्यो जिम्मेवारी अनुसार हामीले गरिरहेछौँ होइन। मैले भनेको दिदीबहिनीहरूलाई सर सहयोग होइन, यसो आफूले जानेको केही अब आइडियाहरू दिन्छु होइन, त्यसरी काम गरेको छौँ। दिदीबहिनीहरूले श्रम गरिराख्नु भएको छ होइन। यसरी सबैको आफ्नो आफ्नो रोल छ क्या, त्यो रोल चाहिँ प्ले गरिरहेको छु। मुख्य रोल चाहिँ मेरो हर्क साम्पाङज्यूको हो क्या। उहाँले हरेक कुरोमा हरेक दिन यो पैसा आयो नि, यो पैसा कहाँ गयो, कहाँ यसको चाहिँ टिपोट गरेको छ, हरेक दिन उहाँलाई अपडेट चाहिन्छ क्या।
छ कि छैन
यो होइन कि अब हामीले आयो आफ्नो खुसीले चलाउँ होइन, उहाँले हरेक दिन त्यो उहाँको दायित्व पनि हो होइन, उहाँको कर्तव्य हो, कहाँ आइरहेछ के भइरहेछ होइन। किनभने नेतृत्वले हो यसरी हरेक नेतृत्वले खोज्ने हो क्या। ल हामीले यहाँ पठाएको थियौँ 2 अर्ब 16 करोड कहाँ खर्च गर्यो होइन भनेर नेतृत्वले खोज्नु पर्थ्यो कि पर्दैन त, होइन पर्थ्यो नि त, तर खोजेनन्, नखोजेकोहरूले खाइदियो होला होइन, यस्तो भएको छ। त्यो भएर सम्पूर्ण दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो र विशेष ठुली चन्द्र दिदीलाई होइन धेरै धेरै धन्यवाद छ। यसरी नै सहयोग गरिराख्नुहोस्, हामी धरान बनाउँदैछौँ, काम गरिरहन्छौँ भन्दै यति नै होला होइन।
काम गरिरहन्छौँ होइन, तपाईँहरू सहयोग गरिरहनुहोस्, जेम्सले ल्याइराख्नुहोस्।
ल ल धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, म यहाँ तपाईँहरूलाई देखाइरहेको छु आरा धरानको प्रवेश गेटको दृश्य, जुन यहाँ इन्टरलक लगाइएको छ र यसकै आसपासमा अर्थात् आरा धरानको आसपासमा पनि इन्टरलकहरू लाउनु पर्ने भएको कारणले इजरायलमा रहनुभएका ठुलीचन्द्र कोयु राईले 70,000 उहाँको छोरा मार्फत आज यसै आरा धरानका संयोजक रामप्रसाद राईलाई हस्तान्तरण गर्नुभएको छ। उक्त भिडियो मैले यहाँहरूमा देखाइसकेको छु। साथै हाम्रो च्यानललाई यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला र आगामी दिनहरूमा पनि यस्तै विकासोन्मुख भिडियोहरू ल्याउने बाचासहित बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।